पोखराको नदिपुरमा चाहिँ लामो समयदेखिबाट यो बाटो चक्ल्याउने खालको कार्यक्रम प्रभावित भइरहेकोमा आज 2076 वैशाख 19 गते चाहिँ पोखरा महानगरपालिकाको उपमेयर मन्जुदेवी लगायत स्थानीयहरूले यहाँ यो बाटो चक्ल्याउने खालको अभियानमा यहाँ हेर्दै गरेको नजर दिँदै गरेको अवस्था छ। यो नारायणस्थान जाने चोक छ भने यहाँनिर बाटो छ। यो अहिले नयाँ पुल बनिसकेपछि बल्ल बाटो चक्ल्याउने अभियानमा यो सार्वजनिक जग्गा मिचेर चाहिँ के अरे उस गरिएको अवस्था थियो भने त्यो भत्काउन सार्वजनिक जग्गा बाटो बनाउँछु भनेर भन्ने बेलामै चाहिँ अप्ठ्यारो परेको अवस्था होइन, अहिले बल्ल हटेको अवस्था छ भने यो लोकतन्त्रकै परिणाम। यता चाहिँ हाम्रो हजुर वडाध्यक्ष रबिन्सन दाजु नमस्कार गरेँ, ल बधाई छ।
रेकर्ड।
ल भने केही न केही गर्ने मार्ने भनेको वाला चाहिँ मान्छे अगाडि नै सर्नुपर्छ। अहिले दिउँसो झन्डै 2:30 बजेको अवस्था छ। यहाँ चाहिँ पुरा महानगरपालिकाका हाम्रा अधिकृतहरू ठुलो सङ्ख्यामा चाहिँ उस भएर उपस्थित भएर यता मन्जु दिदी पनि त्यहीँ भएको अवस्था छ भने ल यो बिहान पाथी लिएर गएको अवस्था र यहाँ भने अहिले अब यो म पोखराको यो नारायणस्थानमा बनेको यो पुल जो छ, यो पुल अब केही दिनमा चाहिँ सवारी आगमनको लागि पनि खुल्ला हुने अवस्थामा पुगिसकेको छ भने यता पुलको बिचतर्फको उसको कुरा भइसकेको छ भने यता साइड साइडका कुराहरू चाहिँ यता पुरपारका कुरा बाँकी छन्। यहाँ अहिले बाटो चक्ल्याउने र साबिककोमा जो सार्वजनिक जग्गा बमोजिम नै बाटो कायम गराउने खालको अवस्थामा यहाँ महानगरपालिकाले ठुलो पहल गरेर यहाँ अहिले सफलता समेत हासिल गरेको अवस्था छ। यसको श्रेय चाहिँ हाम्रो यस वार्ड नम्बर 3 का वडाध्यक्षज्यू हुनुहुन्छ हाम्रो रबिन्सन प्रजु दाई, अनि पछाडि चाहिँ मन्जुदेवी गुरुङजी पनि यहीँ हुनुहुन्छ। यो भिडियो मैले अहिले 2:30 बजे रेकर्ड गरिराखेको छु।